आगामी 3 फागुनमा पोखरा भ्रमण वर्ष घोषणा गरिने भएको छ। पोखरामा आयोजित छलफल कार्यक्रममा आगामी 3 फागुनमा विधिवत रूपमा पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्न लागि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ। पोखरा भ्रमण वर्ष सफल पार्न आयोजित मूल समारोह बैठकलाई सम्बोधन गर्दै प्रमुख आचार्यले आगामी 3 फागुन अर्थात् 15 फेब्रुअरीमा बिहान 11 बजे नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा पोखरा भ्रमण वर्ष शुभारम्भ गरिने जानकारी दिनुभएको हो। भ्रमण वर्ष सफल बनाउनका लागि प्रमुख आचार्यको नेतृत्वमा 1000 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। आचार्यका नेतृत्वमा निर्देशक समिति र पर्यटन क्षेत्रबाट प्रतिनिधित्व हुने गरी कार्य सम्पादन समिति गठन गरिएको प्रमुख आचार्यले जानकारी दिनुभयो। त्यसैगरी मूल समारोह समितिमा महानगरभित्रका राजनीतिक दलहरूका प्रमुख र वडा अध्यक्षहरू, सल्लाहकार समितिमा पोखरा महानगर परिषद, कास्कीका चारवटै सुरक्षा निकाय र राजनीतिक दलका प्रतिनिधिहरू रहनुहुनेछ। पोखरा उद्योग वाणिज्य संघ र लेखनाथ उद्योग वाणिज्य संघले पोखरालाई प्रतिनिधित्व हुने गरी कोसेली घरको निर्माणको तयारी समेत भइरहेको सो अवसरमा उहाँले जानकारी दिनुभयो। पर्यटन क्षेत्रका उद्योगहरूले समेत विभिन्न प्याकेजहरूको समेत तयारी गरिरहेको उहाँको भनाइरहेको छ। हवाई र बस सञ्चालक कम्पनीहरूसँग समेत सहकार्य गरी प्याकेजको घोषणा गर्न लागि उहाँले बताउनुभयो। कास्की आदर्श समाज र NRNA र बाहिर रहेका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सद्भावना दूत घोषणा गरिनेछ। विदेश विभागसँग सहकार्य गरेर अगाडि बढिने, देश र विदेशमा प्रचार प्रसारलाई जोड दिने, पोखरा क्षेत्रमा रहेको गण्डकी गन्तव्य समेटेर पुस्तक निकालेर त्यसमा पनि क्यूआरको व्यवस्था समेत गरी प्रकाशन गरिने उहाँले जानकारी दिनुभयो। पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारको संयुक्त आयोजनामा उक्त कार्यक्रमको आयोजना हुने र उक्त कार्यक्रम पूर्व पोखराका 33वटै वडाको प्रतिनिधित्व हुने गरी झाँकी तथा र्यालीको आयोजना गरिनेछ भने पर्यटन क्षेत्रबाट एउटा ब्यानरसहित झाँकी तथा र्यालीको आयोजना गरिनेछ। भ्रमण वर्ष सफल बनाउनका लागि विभिन्न देशका राजदूतहरूको समेत सहभागिता रहने महानगर प्रमुख आचार्यले जानकारी दिनुभयो।
पोखरा भिजिट इयर 2025 अथवा पोखरा भ्रमण वर्ष 2025 नामाकरण दिएर हामीले अस्ति जनवरी 1 देखि नै यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। विभिन्न कार्यक्रमहरू बिचमा तय भएका छन्, तर यसको औपचारिक घोषणा समारोह चाहिँ गर्ने सन्दर्भमा विविध कुराहरूको तयारीका बिचबाट चाहिँ यो फेब्रुअरी 15 तारिक आउने फागुनको 3 गते बिहान 11 बजे यसको औपचारिक घोषणा सभा गर्ने माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू, माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू, माननीय पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेज्यू सहित हाम्रा विभिन्न सेक्टरका केही महत्त्वपूर्ण देशका हाम्रा महामहिम राजदूतहरूज्यू सहित हाम्रा अरू पाहुनाहरूको बिचमा हामीले एउटा भव्य समारोहका बिचमा यसको अनाउन्समेन्ट गर्छौँ। यसको तीनवटा कमिटीहरू हामीले बनाएका छौँ। एउटा मेरो संयोजकत्वमा यो मूल समारोह समिति भयो, अर्को मेरै संयोजकत्वमा यसको निर्देशक समिति एउटा हामीले बनाएका छौँ र अर्को एकजना साथी जो पर्यटन क्षेत्रको लामो समयदेखि पर्यटन क्षेत्रमा लागेको निजी क्षेत्रबाट अनि पर्यटन क्षेत्रमा क्रियाशील एकजना मित्रलाई हामी कार्य सम्पादन समितिको संयोजक र अर्को साथीलाई सहसंयोजक बनाइकन कार्य सम्पादन समिति अर्को एउटा बनाइरहेका छौँ। यी सम्पूर्ण कुराहरूलाई हामीले 43वटा विभिन्न उपसमितिहरू पनि तय गरेका छौँ। उपसमितिहरूमा हामीले सबै नाम फिल गर्न बाँकी छ। त्यो हामी 29 गते पत्रकार सम्मेलन गरेर त्यो सबै हाम्रो जिम्मेवारीहरू चाहिँ सार्वजनिक गर्नेछौँ। तर आज हामी मूल समारोह समितिमा छौँ र यसमा यसको सल्लाहकार परिषदमा मूल समारोह समितिमा हामीले राजनीतिक हिसाबले पोखरामा रहेका सबै राजनीतिक दलका महानगरपालिकाका प्रमुखज्यूहरूलाई हामीले यो मूल समारोह समितिमा राखेका छौँ र यसको सल्लाहकार परिषदमा महानगरपालिकाको सल्लाहकार परिषद, हाम्रो चारवटै सुरक्षा निकायका प्रमुखहरू, सबै राजनीतिक दलका कास्की जिल्लामा रहेका सबै प्रमुखहरूलाई हामीले सल्लाहकार परिषदको रूपमा सदस्यको रूपमा र मनोनयन गरेका छौँ र यसको फरक फरक मिटिङहरू चाहिँ हामी सञ्चालन गर्दै अगाडि जानेछौँ। कास्की आदर्श समाज र बाहिर रहनुभएका थुप्रै सङ्घ संस्थाहरू जो पोखरासँग जोडिएको हुनुहुन्छ अथवा पोखरालाई माया गर्नुहुन्छ, देशी वा विदेशी, उहाँहरूलाई हामीले सद्भावना दूतका हिसाबले आमन्त्रण गर्छौँ, मनोनयन गर्छौँ र उहाँहरू वर्षभरि कुनै न कुनै समयमा उहाँहरूको यहाँ आमन्त्रण हुनेछ। त्यस हिसाबले यहाँहरूको नजिक रहनुभएको त्यस्तो कोही व्यक्तित्वहरू हुनुहुन्छ भने त्यो पनि यहाँहरूले आफ्नो वडाको वडा अध्यक्षज्यूहरू मार्फत त्यो कुरालाई चाहिँ यहाँ पठाइदिनु होला, ताकि त्यसलाई हामी चाहिँ उहाँहरूलाई हाम्रो विदेश विभागले आवश्यक त्यसको कोअर्डिनेसन गरेर एनआरएनएसँग चाहिँ हामी एनआरएनएसँग पनि त्यसको पर्यटन तथा यो सेक्टर हेर्ने साथीसँग हामी कोअर्डिनेसनमा छौँ।
सम्भवतः उहाँहरू पनि त्यो दिनमा आउनुहुनेछ। त्यस कारणले गर्दा हामी देश र विदेशमा चाहिँ प्रचार प्रसारका सबै क्रियाकलाप त्यो डिजिटल प्लेटफर्मबाट पनि हुनसक्छ, फिजिकल पनि हुनसक्छ, त्यो गर्नेछौँ। अर्को हामी यो क्षेत्रसँग सम्बन्धित पर्यटकीय गन्तव्यहरू जति छन् ती सबैलाई किताबको आकारमा पनि तयार गरिरहेछौँ। सम्भवतः हामी 3 गते त्यसलाई चाहिँ पब्लिस गर्नेछौँ।
उक्त अवसरमा बोल्दै पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले पोखरा भ्रमण वर्षले पर्यटनको क्षेत्रमा राम्रो हुने बताउँदै त्यसलाई सफल बनाउनका लागि पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरूले सहकार्य गरेर अगाडि बढ्ने बताउनु भएको छ।
हाम्रो पोखरा पर्यटन परिषद आबद्ध 14वटा संस्थाहरूले आफ्नो आफ्नो सेवामा 20देखि 25% छुटको व्यवस्था त गर्नुभएकै छ। यो हामी निरन्तर यो बैठकहरू बसिराखेका छौँ यसको लागि र कसरी सम्पन्न गर्ने भन्ने लागिरहेछौँ। यसका बावजुद पनि पोखरा पर्यटन परिषदले हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सिचुवान एयरलाइन्ससँग लगभग 60% हामी फाइनल भएको छौँ भने एउटा डेट हाम्रो यो 25कै कहिले घोषणा हुने भनेर कुर्दाखेरि यो मार्चको 11 अथवा 24लाई एउटा डेट कुरिरहेछौँ। हाम्रो चाइनिज तर्फबाट त्यो आयो भने यो 3 महिनामा 1250 चाइनिजहरू घुम्नको लागि मात्रै पोखरा आउने र पोखराबाट सुलभ प्याकेजमा चाइनासम्म पनि जाने खालको एउटा मेकानिजम हामीले बनाइराखेका छौँ र यसको घोषणा लगत्तै हामी मेयर साहबसँग बसेर यसको तिथिमिति र यसको लागि अगाडि बढाउँछौँ भने अर्को हाम्रो जुन नजिकको हाम्रो बोर्डर छ जहाँबाट 8 घन्टामा माउन्ट कैलाश जान सकिँदैछ, भारतीय पर्यटकहरूलाई लक्षित गरेर यो माउन्ट कैलाश खुल्ला गर्न सक्यो भने 5-6 रातमा हजुरको यो कोरोला हाम्रो के अरे लोमाङथाङ बोर्डरबाट आवाजावामा पनि सहज भएर यसले एउटा पर्यटनलाई अगाडि तीव्र रूपमा अगाडि बढाउनको लागि हामीले प्रयास गरिराखेका छौँ। यसको पनि लगभग हाम्रो टेन्टेटिभ यो वैशाख 15देखि जेठको 15को बिचमा बनाउनेछौँ। यसरी नै हामीले अन्य पनि तय गर्दै हाम्रो कमिटीहरूसँग मेम्बरहरूसँग सल्लाह गर्दै अगाडि बढेका कुरा छन्।
टान पोखराका अध्यक्ष कृष्ण आचार्यले पोखरा भ्रमण वर्षको अवसरमा पोखरा क्षेत्रमा सञ्चालन हुने ट्रेकिङको गतिविधिमा 25% सम्म छुट दिने र उक्त छुट एक वर्षसम्म कायम रहने घोषणा गर्नुभयो।
हामी साह्रै महत्त्वपूर्ण बैठकमा छौँ। यो 3 गते पोखरा भ्रमण वर्ष हाम्रो गौरवको विषय पनि हो। यसको पूर्व सन्ध्यामा हामी तयारी बैठकमा छौँ। म एउटा ट्रेकिङ पोखरा भनेको मेयर साहबले भने जस्तो नेचर कल्चरल एडभेन्चर हब पनि हो। यसमा यहाँ प्रायः जसो आउने विदेशीहरू यो नर्थमा भएका हिमालहरू आउन रुचाउने नै हुन्। त्यो हिसाबले यहाँहरूले जुन अहिले जुन प्रचार पम्पलेटहरू ब्रोसरहरू छाप्दै हुनुहुन्छ त्यो छपाईमा पोखराको टेरिटोरीको मात्र नछापिकन हाम्रा आकर्षित गन्तव्यहरू कुन छन् र अन्नपूर्ण सर्किटदेखि तिलिचोदेखि लोमान्थाङदेखि सबै कुराहरू यहाँ तिनवटा हिमाललाई नछोडिकन यी हाम्रा गौरवका पनि हुन्। त्यो हिसाबले नछोडिकन त्यो बनाइदिनु भयो राम्रो हुन्छ। र हामी ट्रेकिङ एजेन्सी काठमाडौँमा 2400 छौँ भने यहाँ हामी 175वटा छौँ। हाम्रो तर्फबाट यहाँ आउने पर्यटनलाई यो वर्ष यहाँ मेयर साहबले यो घोषणा हामीले गरेपछि ट्रेकिङमा आउने सबै पदयात्रीहरूलाई हामीले ट्रेकिङ एजेन्सी मार्फत हाम्रा मेम्बरहरूलाई चाहिँ 25% चाहिँ त्यो हिसाबले एउटा हामी एउटा सबै एउटा आइडेन्टिटी निकाल्छौँ। पोखरा टेरिटोरीमा हुने गतिविधिहरू हाइकिङहरू जस्तै धम्पुसदेखि वरिपरिको 50का ट्रेकिङहरूको लागि छुट्टै एउटा प्याकेज निकाल्छौँ भने यसरी माथि माथि जाने जुन 10-12 दिनदेखि राउन्ड 25 दिनका जाने धौलागिरी सर्किटमा जाने पदमार्गीहरूको लागि पनि छुट्टै प्याकेज गरेर यो वर्ष चाहिँ उहाँहरूको लागि लक्षित गरेर हामी 25%देखि 30% हामी सल्लाह गरेर यहाँहरूलाई एउटा प्याकेज रूप दिन्छौँ। यसको इनिसिएसन नै पर्यटन परिषदले गर्नुहुन्छ। अरू कुरा चाहिँ महत्त्वपूर्ण यो वर्ष हामीले जुन मेयर साहबले भने जस्तो 75औँ अन्नपूर्ण डे पनि मनाउँदैछौँ। त्यो सन्ध्यामा हामी पोखरेलीसहित एउटा टिम चाहिँ फ्रान्स जाने कि भन्ने हिसाबले हामीले सोची प्लान पनि बनाएका छौँ। एउटा कमसेकम यसको पूर्व सन्ध्यामा हामीले त्यहाँको आरोहीदेखि लिएर त्यहाँको मानिसहरू जन्मेको गाउँ उहाँ मन्त्री भएको ठाउँमा गएर कमसेकम नेपाल सरकारका मन्त्रीज्यू महानगरका मेयर साहब लगायत एउटा टिम चाहिँ हामी जाने कि भन्ने सोचाइमा हामी अगाडि बढेका छौँ। त्यो हिसाबले मेयर साहबसँग छलफल पनि भएको छ। सम्भवतः त्यो पनि यो भ्रमण वर्षको पूर्व सन्ध्या तयारी पछिको यो वर्षको प्लानको हिसाबले यहाँले गरिदिनु भयो भने राम्रो पनि हुन्छ र हामी चाहन चाहिँ त्यो हिसाबले अगाडि बढेका छौँ। यो महानगरले गरेको कुरामा चाहन ट्रेकिङ एजेन्सी हरेक कुरामा अगाडि बढ्न तयार छ।
त्यस्तै होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले भ्रमण वर्षभरि पोखरामा सञ्चालित होटलमा 20% छुट दिने घोषणा गर्नुभएको छ।
पोखरा भ्रमण वर्ष जुन औपचारिक घोषणा हुन लागिरहेको छ, यो कार्यक्रम पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु सम्पूर्ण पर्यटन व्यावसायिक सङ्घ संस्थाको तर्फबाट। हुन त पिटिसीको अध्यक्ष आदरणीय अध्यक्ष तारानाथ पारीज्यू हुनुहुन्छ, सम्पूर्ण संस्थाको प्रतिनिधित्व गर्ने। त्यसमा पनि होटल भनेको अहिले खर्बौँको लगानी भएको संस्था हो र त्यसमा अहिले म नेतृत्वमा छु। र हामीले पर्यटकीय राजधानी घोषणा गर्ने लगत्तै त्यो बेलामा पनि होटल सङ्घको तर्फबाट पहिलो उपहारको रूपमा पोखरामा आउने यो वर्षैभरि आउने पर्यटकहरूलाई हाम्रो सेवा सुविधामा हामीले प्रकाशित गरेको मूल्यमा 20% भन्दा बढी छुट, कम्तीमा 20%, त्यहाँभन्दा बढी चाहिँ हामी स्वैच्छिक रूपले दिने भन्ने घोषणा गरेका थियौँ। त्यसै अन्तर्गत मैले यहाँ यही समारोह मार्फत होटलको तर्फबाट मिनिमम यो वर्ष आउने 2025मा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि कम्तीमा 20%, त्यहाँभन्दा बढी चाहिँ 3 गतेसम्म, अनि हामी फेरि साथीहरूसँग सल्लाह गरेर कार्य समितिको मिटिङ राखेर के कति गर्न सकिन्छ भन्ने कुरा म पछि प्रस्तुत गर्नेछु। र अहिलेलाई 20% छुट साथै होटल सङ्घ पोखरा नेपालले हरेक वर्ष गर्ने प्रवर्धनात्मक कार्यक्रम जाउँ है पोखरा हामी नेपालभरि नै गर्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकाली। 3 गते लगत्तै एक हप्ताभित्र महानगरको सहयोग होस् या नभए तापनि हाम्रो निजी क्षेत्रको सहयोगमा होटल सङ्घको निजी स्रोतबाट पनि जाउँ है पोखरा अभियानलाई पोखरा भ्रमण वर्षको प्रवर्धन गर्ने सातवटै प्रदेशमा गर्ने प्रतिबद्धता जनाउन चाहन्छु।